हेलो सेवा नमस्ते जोजोलुपा फ्याफुल्ला ल्यासो जोरले तासिदेले यहाँलाई स्वागत छ आदरणीय दर्शकवृन्दहरू मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानल रहेको छ सन्देश चन्द्र राई। आदरणीय दर्शकवृन्दहरू, कतिपय दर्शकवृन्द चाहिँ आज फर्स्टचोटि हेर्दै हुनुहोला मेरो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अहिले म तपाईँहरूलाई चाहिँ यो रायो साग कसरी रोप्ने भनेर चाहिँ थोरै जानकारी गराउन लागिरहेको छु, हेरेर साथ दिनु होला दर्शकवृन्दहरू। ड्याङ चाहिँ यो रायो सागको लागि चाहिँ तयार भइरहेछ। यो ड्याङमा चाहिँ रायो साग रोपिन्छ। दर्शक भाइ, यो चाहिँ अहिले ड्याङ चाहिँ यो रायो साग रोप्नको लागि चाहिँ ड्याङ बनाइरहेको छ सरहरूले चाहिँ। यो चाहिँ रायो सागको लागि चाहिँ ड्याङ भइरहेछ। यसको बिरुवा चाहिँ यता आइसकेको छ। यही बिरुवा रोप्ने हो।
यो चाहिँ नेपाल टेलिकमको छ।
हजुर। ड्याङमा अहिले प्लास्टिक बिछाउने काम भइरहेछ। ड्याङ बनाइसक्यो, त्यसपछि ड्याङ बनाइसकेपछि पाइप बिछाउने, पाइप बिछाइसकेपछि माथिबाट प्लास्टिक बिछाउने काम भइरहेछ। पाइप कस्ने काम भइरहेछ दर्शकवृन्दहरू। यो तरिकाले चाहिँ यो थोपा सिँचाइको लागि चाहिँ पाइप बिछाइराखेको छ। अहिले प्लास्टिक बिछाउने काम भइरहेछ दर्शकवृन्दहरू। यो तरिकाले ड्याङ बनाएर चाहिँ तपाईँले पनि रायो साग चाहिँ रोप्न सक्नुहुन्छ।
साह्रै मिलाउनु त।
रायो सागको बिरुवा चाहिँ ल्याइसकेको छ। यो तरिकाले चाहिँ राखिन्छ यो बास्केटमा। त्यसपछि यहाँबाट चाहिँ उखालेर चाहिँ अब यहाँ ड्याङ बनाइदिन्छ। अब त्यसपछि चाहिँ प्लास्टिक बिछाइसकेपछि चाहिँ यसमा यो पल देख्न सक्नुहुन्छ। यो पलमा चाहिँ अब रायो साग सर्रै रोपिन्छ। यो चाहिँ ड्याङमा पाइप बिछाउने काम भइरहेछ यहाँ। यो ड्याङमा चाहिँ पाइप बिछाएर चाहिँ अब चाहिँ यो रायो सागको बिउ ल्याइसकेको छ। यो सागको बिरुवा चाहिँ रोप्ने काम हुन्छ।
बाँकी खाली जग्गा चाहिँ खाली जग्गामा पनि बिस्तारै यहाँ चाहिँ अरू बाली रोपिन्छ। ड्याङ बनाउने काम भइरहेछ।
यसको त्यो क्याडरको यस्तो
यो चाहिँ प्लास्टिक च्याप्ने, यो ड्याङ बनाइसकेपछि नि प्लास्टिकले चाहिँ प्लास्टिक चाहिँ च्याप्नुपर्छ यो माटोले चाहिँ, हावाले नउडोस् भनेर चाहिँ। यो चाहिँ हावाले चाहिँ नउडोस् भनेर चाहिँ यसरी चाहिँ प्लास्टिक च्यापिन्छ दायाँ दुईतिरबाट चाहिँ।
किन
अब साग रोप्नु सुरु भइसकेको छ। यो तरिकाले चाहिँ रोपिन्छ साग।
कहाँ राख्ने? तलको भान्सा
ड्याङ भइसक्यो, तयार भइसकेको छ, साग रोप्नु सुरु भइसक्यो। यो तरिकाले खासै टाइम पनि लाग्दैन, एकजनाले राख्दै जाने, अरूले चाहिँ पुर्दै जाने।
जानै
ल साग रायो साग चाहिँ रोप्नु सुरु भइसकेको छ, ड्याङ तयार भएर चाहिँ
हुँदैन हजुरलाई पनि
सुरु भइसकेको छ। यो तरिकाले चाहिँ
जाऊ फेरि आऊ, इक्जाम देऊ, कति आउनु कति जानु। ल तलतिर प्लास्टिक हाल्नु न त।
रोपाइ सुरु भइसकेको छ।
हाल तलतिर प्लास्टिक हाल्नु।
यो हरेक ड्याङमा चाहिँ यसरी प्लास्टिक लगाइन्छ। यो चाहिँ चिसो रहिरहोस् भनेर चाहिँ प्लास्टिक लगाइन्छ। यता पाइप देख्न सक्नुहुन्छ, यो पाइप प्लास्टिक मुनि छोपिन्छ। चाहिँ यो तरिकाले चाहिँ पाइप बिछाइसकेको छ, रोपिरहेको छ यहाँ। अब यसमा पानी चाहिँ मोटर चलाउने बित्तिकै पानी यो यस्तो पाइप बिछाएको छ, पाइप मुनि प्लास्टिक मुनि हालेको छ। मोटर चलाइसकेपछि अवश्य पानी चाहिँ प्रत्येक सागको फेदमा चाहिँ पानी चाहिँ चुहुनु सुरु भएको हुन्छ।
मूल्याङ्कन कसरी गर्नुपर्छ भने सेटमा मिल्न सक्छ सक्छ, सेटभन्दा बाहिर।
चाहिँ खासै टाइम चाहिँ लाग्दैन यो यसरी ड्याङ बनाइसकेपछि चाहिँ। आदरणीय दर्शकवृन्दहरू, रायो साग कसरी रोप्ने भनेर चाहिँ तपाईँहरूलाई जानकारी गराइसकेको छु। हेरेर पनि तपाईँहरूले चाहिँ रोप्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ ड्याङ बनाएर चाहिँ रोप्यो भने चाहिँ रायो साग चाहिँ एउटा लाइनमा एउटा ड्याङ बनाएर रोप्यो भने चाहिँ दायाँमा लत्रिने सर्वप्रष्ट चाहिँ हुँदैन। यो तरिकाले चाहिँ रोप्यो भने चाहिँ रायो साग राम्रो हुन्छ। तपाईँहरू यो तरिकाले रोपेर फलाउन सक्नुहुन्छ।
दर्शकहरू। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। धन्यवाद।